नमस्ते नमस्ते नमस्ते, जोजोलप्पा। हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई हृदयदेखि स्वागत छ। आज घेचाको सङ्क्रान्ति, मकर सङ्क्रान्तिको हजुरहरू सबैलाई हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई धेरै धेरै शुभकामना। अहिले हामी यहाँ खौमामा छौँ होइन, खौमाको ठ्याक्कै यहाँ पूजा यज्ञ भइरहेछ। सो यज्ञमा के भइरहेछ भनेर हजुरहरूलाई एकचोटि प्रत्यक्षमै जोड्दैछौँ। आज सङ्क्रान्ति हामी श्रमिक दानको पनि एकचोटि जाउँ भनेको यही बाटोमा ठ्याक्कै लागेको हुनाले यो के को यज्ञ हो यो यहाँ महादेव, हामी माधव नारायण ल्याउँदाखेरि हजुर माधव नारायण ल्याउँदाखेरि पनि यो भक्तजन घुम्ने गरिन्छ। यहाँ यज्ञ भयो है, यहाँ नन्दी महाराज, नन्दी महाराज, नन्दी महाराज, यहाँ त सिद्धा यो दाई, दाई नमस्ते दाई, महादेव दाईसँगै सोध्नु। दाई नमस्ते दाई, हाम्रो कला संस्कृतितर्फ आएको हजुरको अहिले फुर्सद छ होला दाई, अलिकति कुरा सोधौँ कि भनेर। हुन्छ दाई? हजुरको शुभ नाम के पर्यो दाई?
मेरो रुद्रप्रसाद जोशी हो।
हजुर हजुर, यही स्थानीय है दाई?
यही स्थानीय बासिन्दा हो।
हजुर, आज यसो हेर्दा यज्ञ पनि गरिराख्नु भएको छ।
यो चाहिँ यो माघ 1 गते चाहिँ सधैँ चाहिँ सङ्क्रान्तिको दिनमा चाहिँ हरेक वर्षमा यहाँ यज्ञ हुन्थ्यो।
ए माघे सङ्क्रान्तिको हरेक वर्ष? हजुर हजुर हजुर
हाम्रो चाहिँ गुठियारहरू छन्, पालो पालो हुन्छ यसमा।
हजुर।
यसको मुख्य चाहिँ यो अन्तर्लिङ्गेश्वर महादेव हो। यो अन्तर्लिङ्गेश्वर महादेव भनेको लिखानारायणमा स्थापित छ।
हजुर
अनि चाहिँ त्यतिखेर चाहिँ गाह्रो भएर पानी परेर रात दिनभरि लाग्ने भएर त्यहाँको देउता चाहिँ यहाँ अन्तर्लिङ्गेश्वर महादेव यहाँ तारेर
हजुर हजुर। जस्तै हामी पशुपति महादेवलाई एकेश्वर महादेवमा त्यस्तो गरे जस्तै भयो होइन हजुर?
त्यो जस्तै यहाँ त्यो अब यो वर्ष त थाहा भएन है।
हजुर, यो कति वर्ष भयो होला यस्तो पूजा त? तपाईँ बच्चा बेलामादेखि जमानाकै पुस्तै पुस्तै भएन।
त्यो पुस्तैको अगाडि
अनि यो यज्ञलाई के भनिन्छ हजुर?
अब यो जग्गालाई अब महादेवको जग्गा नै हो त्यही।
महादेवको। अनि यस्तो अघि कस्तो बिहा, अघि बिहान हिसाबदेखि चाहिँ 84को के व्यञ्जन?
अब माटोबाट जति उम्लिन्छ नि, उभिन्छ त्यो सबै चाहिँ चाहिन्छ यसमा यज्ञ गर्नलाई।
हजुर, चाहिन्छ यज्ञ गर्नेलाई। हजुर, 84 व्यञ्जन भन्नुभएको थियो।
त्यही
हजुरलाई धेरै धेरै धन्यवाद जानकारी दिनुभयो। आजको वर्षको एकचोटि मात्र हुने भयो दिनमा, हरेक वर्ष हुन्छ होइन हजुर?
माघ सङ्क्रान्तिको दिनमा मात्र हरेक वर्ष
हजुरको गुठियार कतिजना छ क्या? धेरै छ?
हामीहरू गुठियार भनौँ या दाजुभाइ भनौँ एउटै थलोको हो, तिन चारजना।
हजुर हजुर। ए अनि यो सकेर के पूजाआजा घरमा गर्नुपर्छ कि के गर्नुपर्छ?
अब पूजाआजा चाहिँ अब यो यज्ञ सकेर भित्र अन्तर्लिङ्गेश्वर महादेवको पूजा हुन्छ।
हजुर।
अनि त्यो सकिएपछि हाम्रो सिद्धियो यो कार्यक्रम। अब चाहिँ अरू कार्यक्रम खाने साने कार्यक्रम।
हस् रुद्र दाई, अहिले भेटा हुन्छ है दाइ, धन्यवाद जानकारीको लागि। हामी यहाँ लुके भक्तपुरमा हाम्रो सम्प्रदाय भयो, हाम्रो पर्व जात्रा पूजाआजाको प्रत्यक्ष हामीले देखाइराखेको भयो। सो अन्तर्गत हामीलाई पनि पहिलोचोटि यो यज्ञको बारे थाहा पाएको भएकोले अनि उहाँलाई जी महादेव कहाँ जी खोला रे। ल जे होस् हजुर सबैको, हजुरहरूले यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला होइन। तपाईँले पहिलोचोटि यो यज्ञ देख्न सक्नुभएछ, यो त एकदम धेरै पुरानो। ल हस्, ओम नमः शिवाय। ल हजुरहरूलाई माघे सङ्क्रान्ति, घेचाको सङ्क्रान्तिको धेरै धेरै शुभकामना।